फर्सी नेटवर्क हेर्न कै लागि।
मैले एक दिन चाहिँ उसलाई आँट गरेर प्रस्तावै गरिदिएँ कि त्यो बेला अझै स्लिम होइन, उमेर त पुगिसक्यो, यसले बच्चालाई भगाएर ल्यायो, यसलाई त मुद्दा हाल्नुपर्छ भन्ने टाइपले रमाइलो पनि गर्नुभएको थियो।
अँ अँ अँ
तर पहिलो भेटमै उहाँले यति मन पराइसक्यो मलाई होइन, भने मतलब यति राम्रो मान्छे नि, काँचै त्यो मासु छ होइन, साँधेको तर काँचै मासु छ।
हजुर। अँ
अनि उसलाई चाहिँ कस्तो अप्ठ्यारो लागेको छ कि, अनि हामीले खाएको देखेर छक्क परेको, बाफ्रे यिनीहरू त सबै काँचो खाँदो रहेछ भनेर। त्यो माङ्गलिकको फेरि अरूसँग बिहा नै नहुँदो रहेछ होइन, जबरजस्ती गऱ्यो भने चाहिँ जो बिहा गर्यो उसको डेथ नै हुने।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो। र आजको पिरतीको एपिसोडमा आफ्ना पिरतीका कुराकानी सेयर गर्नको लागि हामीसँग हुनुहुन्छ गायिका सिन्धु मल्ल र सङ्गीतकार सुदाम थापा। यो जोडीसँग चाहिँ फाइनल्ली मैले कुराकानी गर्न पाएको छु पिरतीमा र म एकदम खुसी पनि छु, किनभने त्यति धेरै मिडियामा आइरहेको जोडी चाहिँ होइन र पछिल्लो समयमा चाहिँ उहाँको चैरमुसी चैर गीत सार्वजनिक भएको छ र यही मेसोमा चाहिँ उहाँहरूले केही इन्टरभ्युजहरू पनि दिनुभएको छ र यही सिलसिलामा हामीले पनि पिरतीमा कुराकानी गर्ने अवसर पाएका छौँ र अहिले चाहिँ हामी उहाँहरूलाई पिरतीमा स्वागत गर्छौँ र त्यस पछाडि उहाँहरूको पिरतीको बारेमा कुराकानी गर्नेछौँ। ल, फर्सी नेटको पिरतीमा चाहिँ स्वागत छ सिन्धु दिदी र सुदाम दाईलाई।
हस्, thank you.
धन्यवाद।
के छ तपाईँहरूको हालखबर?
सब ठिक छ।
वैवाहिक सम्बन्धको कति वर्षको यात्रा हो यो चाहिँ?
यो 16औँ वर्ष।
भर्खरै।
हजुर, भर्खरै। हजुर।
कस्तो भयो यो 16 वर्षको यात्रा सरस्वती सम्झिँदाखेरि सिन्धु दिदीसँगको?
16 दिन जस्तै।
अँ ए भर्खरै जस्तो लाग्छ है,
ओ my God, sweet
के पनि केही लाग्दैन
कति छिटो दिन, यो दिन समय बित्न त टाइमै त्यो नहुँदो रहेछ कि आफूलाई के थाहै नहुने। अँ हिजो जस्तो लाग्छ अब हेर्नु त यत्रो वर्ष।
है, कति छिटो बित्यो। सायद त्यो सन्तुष्टिले नै होला दिदी, त्यो टाइम बितेको थाहा नहुने पनि होइन।
हो हजुर हजुर।
ओके, जस्तो पिरतीको सुरुवात तपाईँहरूको फर्स्ट भेट र बिहेको प्रसङ्गबाट सुरु गरौँ हामी होइन। बिहेको प्रसङ्ग अलिकति तपाईँहरूको युनिक नै रहेछ। पहिलोचोटि देख्दाखेरि नै हाम्रो सुदाम दाइले चाहिँ तपाईँलाई एकदमै मन पराइसक्नु भएको रहेछ, त्यो इमेजिन पनि गरिसक्नु भएको रहेछ होइन दुलैको रूपमा। तपाईँले चाहिँ के सोच्नु भएको थियो फर्स्ट टाइम उहाँलाई चाहिँ त्यो हुन्छ नि, त्यो हिसाबले सोच्नु भएको थियो कि थिएन?
मैले त सोचेको थिइनँ। मैले सोचेको थिइनँ। मैले अब भन्नाले अब त्यति बेलाको अब एज होइन, अब त्यो अब हिरो जस्तो मान्छे भनेपछि अब त्यो अट्र्याक्सन त थियो, तर अब अट्र्याक्सन हुने बित्तिकै बिहे नै भइहाल्छ भन्ने त भएन नि त। अब जे होस् अब मन त पराउँथेँ मैले हिरोको हिसाबले।
हिरो जस्तो लाग्थ्यो
अँ लाग्थ्यो।
भन्नाले एउटा सिरियल खेलेको थिएँ मैले त्यो बेला, हिरो नै त होइन होइन, कलाकार
अँ त्यो भन्नाले जे होस् एक्टर।
एक्टरको हिसाबले।
हिरो भने त त्यो बेला दिलीप राई मान्छेहरू एकदम राम्रो चल्नु भएको थियो।
होइन होइन, हामीलाई त्यस्तो लाग्थ्यो।
अब होइन त म सानो पर्दामा भनौँ न, नेपाल टेलिभिजनको पपुलर सिरियल थियो त्यो सम्झौता भन्ने।
अँ
हजुर, त्यो
हजुर।
त्यो भर्खर
बेलामा सिरियल खेल्ने भनेपछि त हिरै हो दाइ फेरि
अँ
जस सिरियलको राम्रो स्कोप थियो त्यो बेला,
होइन?
हो।
त्यो भएर उसले त्यो हेरे रहेछ।
त्यो सिरियल फेरि चलेको थियो के, त्यो सिरियल चलेको थियो, त्यो कस्तो छुवाछुतको विरुद्धमा जस्तो त्यो त्यो त्यस्तो
त्यो सामाजिक चेतना टाइपको।
त्यो बेला सामाजिक चेतनाको त कुनै पनि कन्टेन्ट बनाउँदाखेरि कति हिट हुन्थ्यो है, सडक नाटकहरू नै कति थियो त्यो बेलामा।
खालको। कति त्यो त्यही त। हजुर हजुर, एकदम चलेको थियो। अनि हामीले त रेगुलर हेरिराख्ने एनटिभीमा। अनि त्यस्तो मान्छे देखेपछि राम्रो लागेको थियो।
तपाईँले चाहिँ एज अ एक्टरै चिन्नुभएको रहेछ उहाँलाई।
तर अब बिहे नै भन्ने त त्यस्तो थिएन। पछि उहाँले अब प्रस्ताव गरेपछि चाहिँ भयो, खुसी लाग्यो।
पहिलो भेटको कति टाइम पछाडि चाहिँ हाम्रो सुदाम दाइले सिन्धु दिदीलाई चाहिँ प्रस्ताव राख्नु भएको थियो?
पहिलो भेट भएको साउनमा है,
हजुर
अनि प्रपोज गरे फागुनमा,
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 7 महिनापछि।
7 महिनापछि।
हजुर।
7 मेरो लकी नम्बर पनि है,
लकी 7। र त्यो 7 महिनामा चाहिँ भेटघाट कतिको बाक्लो थियो?
भेटघाट नै थिएन।
थिएन।
ए भगवान्, हो र।
थिएन भेटघाट। हजुर। त्यो एकचोटि त्यो त्यति भेट भयो, भेट भएपछि अनि हाम्रो कट्याक सट्याक केही भएर भएन।
एक्सक्युज मी। जस मनमा चाहिँ थियो कि, मनमा चाहिँ एकदमै त्यो थियो, बसिसकेको थियो भनौँ न।
अँ
हजुर।
अनि तर भेट्ने कुनै त्यो नै थिएन, अब काम थिएन, यत्तिकै भेट्ने कुरा भएन, त्यो भएर भेट्न चाहेर पनि भेट भएन।
अँ भएन। हजुर।
हस्,
अनि कसरी आँट आयो त दाइ एकचोटि मात्र भेटेको मान्छेलाई होइन सिधै प्रस्ताव राख्दाखेरि?
पछि दोस्रोचोटि पनि भेट भयो नि त।
रिपिट भेट भयो नि त, 6 महिनापछि अथवा 7
ए ए ए
छ महिना
महिनापछि फेरि म्युजिकल प्रोजेक्टै के अरे सिलसिलामा
ए
सिलसिलामा।
भेट भयो होइन।
ए दोस्रो भेट पछाडि चाहिँ प्रस्ताव।
हजुर हजुर हजुर।
हजुर।
अनि दोस्रो प्रस्तावपछि फेरि अब यस्तो फिल गरेँ कि मैले दोस्रो भेटपछि
भेटपछि
राम्रो सोचाइदिनुहुन्छ
दोस्रो प्रस्ताव भन्दा त फेरि
फेरि अब
सेकेन्ड टाइम पनि गराएर चाहिँ क्या भन्ने
अनि सेकेन्ड भेटपछि फेरि थर्ड भेट कहिले हुने होइन, अब त्यो फेरि त्यस्तै केही म्युजिकल प्रोजेक्टको त्यो जुर्नु पऱ्यो, फेरि कति महिना ग्याप पनि त्यो बिचमा के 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 अब भनौँ न, त्यही भएर सेकेन्ड भेटमा चाहिँ अब चाहिँ मिस गर्नु हुँदैन भनेर त्यहाँदेखि अलिक मैले कन्ट्याक्ट चाहिँ बाक्लो बनाएँ कि फोन सम्पर्क।
काम हुनु पर्यो। ए ए ए फोनमा कुरा हुन थाल्यो।
हजुर, फोनमा त्यो म्युजिकल प्रोजेक्टकै कुराहरू बढी हुन्थ्यो होइन। त्यो गर्दा गर्दै अनि मैले एक दिन चाहिँ उसलाई आँट गरेर प्रस्तावै गरिदिएँ कि
तपाईँको प्रस्ताव जाँदाखेरि ठ्याक्कै रिप्लाई चाहिँ के आएको थियो, आन्सर चाहिँ सिन्धु दिदीबाट?
मैले चाहिँ तिम्रो बोयफ्रेन्ड छ कि छैन भनेर सोधेको थिएँ। उसले फ्रेन्ड त भइहाल्छ नि भन्ने जस्तो आन्सर गर्यो। अनि मैले लभर के भनेर सोधेँ होइन, लभर त छैन भने होइन। अनि छैन डिटेल अब। अनि त्यसो भए सुन, म तिमीलाई मन पराउँछु होइन, अनि मैले चाहिँ अब त्यो तिमीलाई अफेयरको लागि भन्नु टाइम पासको लागि त्यस्तो होइन, तिमी पनि यदि मलाई मन पराउँछौ र तिम्रो अर्को त्यस्तो कोही केटा छैन भने म चाहिँ तिमीलाई बिहाको लागि प्रस्ताव गर्न चाहन्छु, के छ तिम्रो जवाब भने उसले मम्मी ड्याडीलाई सोध्नुपर्छ भन्ने जस्तो कुरा गर्यो। त्यसपछि उसलाई थाहा छ के के उसले के के गर्यो उतातिर आफ्नो उतातिर।
दिदी जस्तो घरमा कुरा पुर्याउनु भयो सजिलै कि टाइम लाग्यो तपाईँलाई त्यो उहाँको प्रस्तावको?
मैले ए होइन, कुरा उहाँले प्रस्ताव गर्नुभयो, बिहेको प्रस्ताव गर्नुभयो, बिहे गर्न चाहन्छु भन्ने जस्तो कुरा गर्नुभयो। गरेपछि मैले त्यो त बिहेको कुरा त मम्मी ड्याडीसँग गर्नुपर्छ भने मैले त्यस्तो अब त्यो ए अब मलाई मन पराइहाल्यो भन्ने हिसाब होइन कि जस थिएन।
गरिहाल्छु भन्ने टाइपको थिएन।
अब मम्मी ड्याडीसँग कुरा गर्छु, गर्नुपर्छ, गर्छु भन्ने भन्ने कुरा गरेँ। गरेपछि मम्मी ड्याडी फेरि नाइ यहाँ इन्डिया गइसकेको थियो।
ए
अनि पछि अनि नभएपछि अनि पछि अब हाम्रो कुरा हुन थाल्यो कि बाक्लै, अब फोनमा कुरा हुन थाल्यो। अनि त्यसपछि अब यता लभ परिसकेको थियो, उता अब मम्मी ड्याडी अब ढिला भयो। अब आएपछि चाहिँ मम्मी ड्याडीले के भन्छ भनेपछि अहिले बिहे गर्ने होइन, पहिला पढाइ गर्नुपर्छ, पढ्ने पहिला, पछि अब बिहे अब गर्ने नै हो भने पनि पछि सोचौँला त्यो विषयमा, अहिले बिहे गर्न हतार छैन भन्ने कुरा गर्छ कि।
केही वर्षपछि
कति वर्षको हुनुहुन्थ्यो तपाईँ उहाँले प्रस्ताव राख्दाखेरि त्यो टाइममा?
म 20 वर्षकी थिएँ,
ए उमेर त
20
20
पुगेकै रहेछ,
21 21 21
21, 20 21।
उमेर त पुगेकै रहेछ, कानुनी मान्यता पाइसकेको।
कानुनी त्यो बेला 18 वर्ष थियो, 18 थियो, अहिले 20 भयो होइन।
त्यही त नि,
अहिले 20 भएको छ,
अहिलेको हिसाबले पनि।
अहिले 20 भएको छ।
अहिलेको हिसाबले पनि भइसकेको थियो।
त्यही त नि।
तर ऊ यति सानो थियो नि होइन, ऊ यति सानो थियो। अनि बिहा मतलब भागेर गयो नि त हामी यहाँबाट, अनि बिहा गर्नु डर भागेर गयौँ होइन। अनि गइसकेपछि बिहा गरेर हाम्रो मन्दिरमा त्यहाँ इष्टदेवी उग्रतारा मन्दिरमा बिहा गरेर अनि घरमा सामान्य अब त्यो गाउँघरको चलनअनुसार पार्टी सार्टी हुन्छ नि त।
हो, भतेर खुवाउने भन्नु पऱ्यो
अनि हजुर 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 हजुर
भतेर त हजुर।
त्यहाँ।
अनि त्यस्तोमा चाहिँ अब रमाइलो नाचगान हुन्छ नि त।
हजुर, रतेली खेल्ने
त्यस्तो बेलामा चाहिँ अब बिहाको उसमा थियो ड्रेसमा होइन। अनि ऊ अहिले पनि अब त्यस्तो हाइटी त्यो छैन नि त, सानो फुच्ची क्युटी टाइपको छ नि त होइन।
बेहुलीको ड्रेसमा। तर सानै हुनुपर्दो रहेछ मान्छे, कहिले बुढो हुँदैन रहेछ।
पहिला झन् म एकदम सानी थिएँ कि, सारी होची भएँ, सारी पातली त्यो बच्चा जस्तै थिएँ कि म।
अहिले त अलिक मोटाएको छ होइन।
त्यस्तो।
त्यो बेला अझै स्लिम होइन, उमेर त पुगिसक्यो।
तर हेर्दाखेरि नपत्याउने खालको हुन्छ।
त हेर्दाखेरि नपत्याउने खालके।
फिजिकली चाहिँ सानो देख्ने कि बच्चा जस्तो देख्ने।
हजुर,
अनि मलाई त त्यहाँ धेरैले गाली पनि गर्नुभएको थियो कि त्यो सामाजिक कार्यकर्ताहरूले के हुन्छ नि एनजिओमा काम, यसले त बच्चालाई भगाएर ल्यायो कि यसलाई त मुद्दा हाल्नुपर्छ भन्ने टाइपले रमाइलो पनि गर्नुभएको थियो कि होइन।
बच्चालाई लिएर आयो भनेर कि क्या?
ऊ त 20 वर्ष क्रस भइसक्यो, यस्तो रमाइलो टाइपको कुरा पनि भएको थियो।
ओ my God.
हजुर
जे होस् अब त्यो भनौँ न त्यो लभ पऱ्यो एक महिना त्यो फोनै फोनमा कुरा भएर झन् डिप लभ भयो होइन।
प्रस्ताव पछि
हजुर हजुर।
प्रस्तावपछि कुरा, त्यसपछि मम्मी ड्याडीहरूले अब राम्रै कुरा गर्छ हो, अहिले बिहा गर्न हतार नगर, पहिला करियर बनाऊ, पढ होइन, आफ्नो म्युजिकल करियर बनाऊ, इस्टाब्लिस हौ, त्यसपछि बिहा गर।
हो
वास्तवमा हो पनि सजिलो हुन्छ नि त।
हो।
अनि
मम्मी बुबाले जहिले पनि छोराछोरीको भलो नै सोच्नुहुन्छ।
म त त्यसमा एकदम पोजिटिभ दिन्छु,
हजुर हजुर।
हजुर
कसैको पनि मम्मी ड्याडी अथवा आमा बाले भनौँ न नराम्रो सोच्ने कुरै आउँदैन।
हजुर,
तर कस्तो भइदियो भने उसको पनि एउटा हेबिट के छ भने ऊ मसँग भागेको देखेर म छक्क परिरहेको थिएँ कि
त्यो आँट देखेर।
होइन, बाफ्रे अचम्म लाग्यो मलाई, ऊ यति आज्ञाकारी छोरी हो नि होइन। अनि मम्मी ड्याडीहरू काठमाडौँ आउने कुरा भयो, इन्डियाबाट आइसकेको थियो।
हजुर,
अनि उसले अब म त यस्तो यस्तो मन पराइसकेँ, यहाँ बिहाको कुरा भइसकेको छ त भनेपछि उहाँहरूलाई पनि अलि त्यो भएछ कि अब अलि आत्तिसेछ कि उहाँहरू पनि।
ओ
त्यसो ल जानु पऱ्यो, कुरा गर्नु पऱ्यो, यस्तो यस्तो कुरा गरिरहेको छु उसले भनेर मम्मी ड्याडीहरू उताबाट काठमाडौँ आइस्यो, ल हामी हिँड्ने है त, हामी भोलि हिँड्छौँ है त उहाँहरूले उताबाट भन्छ्यो।
हामीहरू।
अब मम्मी ड्याडीहरू आइसकेपछि उसलाई कन्भिन्स गरेपछि उसले बिहा गर्दैन, मलाई कन्फर्म थाहा छ होइन, डेफिनेटली।
मम्मी बुबाले भनेको मान्छ।
अनि त्यसमा मैले यसो सोचेँ अब के यदि यो केटीलाई बिहा गर्नु छ भने मम्मी ड्याडीहरू यहाँ पुग्नुभन्दा पहिल्यै लिएर भाग भाग केटा भनेर है,
भगाउनु।
हो।
मम्मी ड्याडीहरू यता पुग्नुभन्दा एक दिन अगाडि राति नै हामी उसलाई प्रोग्राममा जाँदैछु भनेर उसको बहिनीलाई भन्न लाएर मम्मी ड्याडीहरू काठमाडौँ पुग्छ, हामी धनगढी पुग्यौँ है।
ओ my God, कस्तो पटा तपाईँहरू।
हो।
म चाहिँ अब त्यो मानेमा चाहिँ बिचरा अब
त्यही त, म पनि फटै हो।
दिदी खासमा त्यो भाग्ने बेलामा के के थियो मनमा है? डर हुन्छ अरे नि त होइन, एउटा त्यो आँट निकाल्न त एकदमै गाह्रो हुन्छ नि त होइन, के थियो तपाईँको मनमा, के सोचिरहनु भएको थियो त्यो टाइम?
केही सोचै थिएन
मैले त्यो जादु गरे जस्तो भएको थियो कि
खास भन्नुपर्दा।
है उहाँको मायाले तानेको त्यो।
अरे के हो कि त्यस्तो हो। त्यही होला, भाग्यले मायाले अब जेले भन्नुहुन्छ।
तर जुरेको कि खास हेर्नुहोस् है, अब म तपाईँलाई त्यो भन्छु को के भन्छ त्यो संयोग होइन, संयोग होइन।
केही सोचै थिएन कि। अनि
जस्तो उसले उसको र मेरो भेटघाट देखादेख अथवा कुराकानी कहीँबाट गोरु बेचे छैन पनि छैन होइन, कहीँ रिलेसन नै छैन उसको र मेरो बिहाभन्दा पहिला कुरा।
हजुर।
तर उसले र मैले तरकारी किन्ने सब्जी मन्डी एउटै, बानेश्वरमा तरकारी किन्न जाने टाइम एउटै हुँदो रहेछ, अहिले थाहा हुँदैछ कि होइन।
ओ my God.
हो
अनि ऊ र म चढ्ने प्रायः भेहिकलहरू पनि एउटै रुटको होइन, ऊ र म बस्ने त्यो एरिया त्यस्तो त्यस्तो रहेछ कि।
ओहो, एरिया पनि
त्यो चाहिँ एउटा एक किसिमको भगवान्ले जुराएरै नजिक बसाइदिएको हो नि त, नजुरी त हुँदैन डेफिनेटली।
हो, माथिबाटै दुईहरू चाहिँ एकअर्काको लागि हो है भनेर
नजुरी त हुँदै हुँदैन।
हेर्नुहोस्,
पठाउनु भएको
हजुर हो,
अब म डडेलधुरामा जन्मेको होइन, डडेलधुरामा हुर्केको, डडेलधुरामा 10 क्लाससम्म पढेर काठमाडौँ आएको होइन। ऊ दाङमा जन्मेर दाङमै हुर्केर अब अहिले नेपालगञ्ज बसे पनि ऊ पनि काठमाडौँ पढ्न आएको होइन। अनि ऊ त
दाङबाटै आउनुभएको थियो त्यो बेलामा।
हजुर हजुर, दाङबाटै डाइरेक्ट काठमाडौँ।
स्कुल सानो फुच्चीमै आएको, त्यो स्कुल पढ्न आएको, म त कलेज पढ्न आएको थिएँ। अनि त्यस्तो यस्तो कुरा चाहिँ जुराउँदै जुराउँदै ल्याएको रहेछ कि। अनि फेरि ऊ पनि कलाकारै हुनुपर्ने होइन, सिङ्गर हुनुपर्ने। म फेरि मलाई घरबाट फेरि कति सपोर्ट थिएन हेर्नुहोस् है।
म्युजिसियन हुनुभयो तपाईँ फेरि म्युजिकमा?
त्यही त,
एभ्री कुनै म आर्ट फिल्डमा मलाई घरबाट फोन आयो भने एक हप्तासम्म टेन्सन हुन्थ्यो, दायाँ बायाँ म्युजिकमा डान्समा यता लाग्यो भने हातखुट्टा भाँच्ने भन्ने कुरा आउँथ्यो मेरो घरबाट चाहिँ।
ओ, पढाइलाई मात्रै प्रायोरिटीमा राख भन्ने हो,
एक पढ्नै जागिर खाने, अब त्यो मिडल क्लास फ्यामिलीको त्यो हुँदो रहेछ कि।
त्यही हो,
सरकारी जागिर सकेसम्म होइन?
हजुर, म फेरि हाम्रो आर्मी ब्याकग्राउन्ड, हाम्रो त्यो प्रायः हाम्रो वंशमा त्यही बढी हुन्छ कि होइन।
सकेसम्म हो।
हजुर,
अनि मलाई चाहिँ फेरि कलाकारिता पनि बढी इन्ट्रेस्ट थियो। अनि म लुकी लुकी घरमा केही नभनी नभनी त्यो गर्थेँ, तैपनि घरमा को कोले कुरा पुऱ्याइदिने रहेछ। त्यसपछि घरबाट फोन आउने, घरबाट फोन आएपछि गाली खाइने, एक हप्ता दुई हप्तासम्म मुड अफ हुने, तैपनि छोडेको थिएन मैले। तर उसको त टिका लगाएरै पठाएको अरे उहाँहरूले, राम्रो कलाकार बन्नु भनेर।
आशीर्वादै लिएर है।
हजुर हजुर,
अनि त्यस्तो अब भनौँ न, उसलाई त सपोर्ट थियो, मलाई त सपोर्ट पनि थिएन, तैपनि कलाकारै बन्नु पऱ्यो म पनि होइन, भनौँ न स्रष्टा बन्नु पऱ्यो। स्रष्टा बनेर पनि फेरि उसलाई नै गाउन बोलाउनु पऱ्यो। त्यो सबै भगवान्ले माथिबाट त्यो स्क्रिन प्ले भन्छ नि, त्यो अलरेडी लेखेर पठाइदिएको कि।
हो
अनि अहिले पछि कहिलेकाहीँ हामी यसो हुन्छ नि देखाउने हुन्छ नि, चिना देखाउने जाँदाखेरि उसको मसँग र मेरो उसँग बिहा नभएको भए दुईजनाको सक्सेस नहुने,
बिहा
ओ my God, दुइटा बिहे हुने रहेछ त्यसो भए त।
त्यस्तो पनि फेरि होइन होइन, बिहा नै सक्सेस नहुने, बिहे नहुने।
म पनि माङ्गलिक रहेछु, डबल माङ्गलिक कस्तो के अब
ओ
म सिङ्गल मालिक माङ्गलिक,
थाहै छैन फेरि। उहाँ चाहिँ सिङ्गल होइसिँदो रहेछ कि, माङ्गलिक होइसिँदो रहेछ, तर हामीलाई केही थाहा छैन त्यो बिहा गरेको
ओहो,
यो सबै जुराइदिएको कि भगवान्ले,
अहिले चाहिँ
लभकै कुरा।
जस धेरै कुरा मिलेको छ।
हजुर
त्यो चाहिँ त्यो भएर हामीले एक्सक्युज मी, त्यो भएर हामीले भाग्यौँ नि, त्यो भाग्ने पनि अब त्यो एउटा त्यो के कारण भनौँ न, त्यो अलग कुरा छ।
आफै मिल्न गएको के।
तर उसको र मेरो चाहिँ बिहा हुन्थ्यो नि
त्यो भागेको हुन्छ नि, बिहे गरे भागे यिनीहरूले भन्ने कुरा चाहिँ फ्यामिलीले थाहा पाइसकेपछि यताको रियाक्सन के थियो, के भन्नुभयो तपाईँको मम्मी बुवाले चाहिँ?
कहाँ बबिन्डाले फोनै गर्छ अरे नि, कहाँ फोन गर्नु?
रिसाएर। कति टाइमपछि भयो कुराकानी उहाँहरूसँग चाहिँ?
6 महिनापछि हो कि है, 6 महिनापछि म मेरो बहिनी पनि यहीँ पढ्थ्यो कि त्यति बेला। अनि बहिनीका अब अनि बहिनी पढ्ने बेला मम्मी आइसकेको रहेछ, आएको बेला बोलाइसकेको थियो, मलाई मात्रै।
ज्वाइँलाई चाहिँ कति टाइमपछि बोलाउनु भयो उहाँहरूले?
पहिला चाहिँ 1 वर्षपछि।
ए ए ए
होइन नि।
एक हो कि डेढ हो?
दिदीले सब बिर्सिनु भयो।
तिमीलाई बोलाएको 2-3 दिनपछि त्यहीँ भेट्न त्यतिकै।
ए हो हो हो, भेट्न त गइसक्यो।
यो बारेमा पनि दाइले भन्नुहुन्छ डिटेलमा।
तर पहिलो भेटमै उहाँले यति मन पराइस्यो मलाई होइन, भने मतलब यति राम्रो मान्छे नि, त्यो उहाँहरूको जुन पहिलाको रिस थियो त्यो कहाँ पोखियो थाहै छैन, यति राम्रो बिहेभ गर्छ पहिलो भेट।
हजुर।
मलाई चाहिँ डर लागेको थियो होइन, अब कस्तो बिहेभ होला के होला, राम्रोसँग नबोल्ने अब हुन्छ नि त, अब त्यो अलिकता
छोरी भगाएको छ, बदमासी
अनि त्यस पछाडि अलिकता नराम्रो बिहेभ नै गर्छ जस्तो लागेको थियो मलाई, तर म चाहिँ डराएको थिएँ।
डराउनु भएको थियो जरा।
तर मैले
भनेपछि फर्स्ट टाइम ससुराली जाँदा त्यति धेरै एक्साइटमेन्ट थिएन हजुरको?
ससुराली पनि होइन, यता बहिनीकै उसमा कि बहिनी बस्ने ठाउँमा मम्मीहरू आइसकेको थियो होइन, उनीहरू फ्ल्याट लिएर बस्थ्यो त्यहाँ कोटेश्वरमा।
ए रुममै हो?
अनि उहाँले पहिलो भेटमै मलाई यस्तो पोजिटिभ त्यो बिहेभ गर्छ नि, अनि त्यो उहाँको त्यो एक्टिभिटिज, हाउभाउ, बोल्ने स्टाइल सब देखेर ए सजिलो रहेछ होइन, उहाँ राम्रो दिलको होइसिन्छ भनेर मलाई चाहिँ त्यो अब गाह्रो छैन, सासूसँग त मेरो एट्याचमेन्ट भइ नै हाल्छ भन्ने गाह्रो भएन।
हजुर, आउनुहुँदो रहेछ।
पछि अनि ससुरा ड्याडीसँग कुरा फोनमा उहाँ चाहिँ बाहिर होइसिन्थ्यो, अनि उहाँसँग कुरा गर्दाखेरि पनि उहाँ पनि एकदमै मजाले बोल्छु होइन, अनि त्यो कस्तो राम्रो मतलब फ्यामिलियर फिल भयो होइन। अनि उहाँहरूले पनि मलाई एकदम छोरा जस्तै मान्सिन्थ्यो होइन। अनि मैले पनि मेरो पनि अब यता गार्जियन नभएको प्लस अब
एक्ज्याक्टली मैले प्रश्न जोड्न खोजिरहेको थिएँ, जस्तो मम्मी बुवा नभएको मान्छे जब सिन्धु दिदीसँग बिहे भयो, तपाईँले अर्को फ्यामिली पाउनुभयो, मम्मी बुवा पाउनुभयो र मम्मी बुवाबाट चाहिँ त्यो आमा त्यो माया चाहिँ फुलफिल भएको महसुस गर्नुभयो कि भएन एउटा आमा बुवाले जुन दिनुहुन्छ नि त्यो चाहिँ?
एकदमै त्यो मैले त्यही भन्दै थिएँ। त्यो भइसके पछाडि मलाई चाहिँ अब भनौँ न जुन त्यो कमी फिल थियो नि त्यो पुरा भयो कि मलाई त्यो फिल भयो। उहाँहरूले पनि एउटा अब ज्वाइँ भन्दा पनि छोरा जस्तै अब हामी दुईजना छौँ, साडु भाइ र म होइन, हामीलाई एकदमै माया गर्छिन्छ उहाँहरूले।
कुनै पनि त्यो छोरा र ज्वाइँहरूमा त्यो डिफ्रेन्ट व्यवहार कहिले पनि त्यो फिल भएन?
छैन छैन छैन, एकदमै माया गर्छिन्छ।
छोरै छैन हाम्रो मम्मी ड्याडीको, हामी दुई बेटी मात्रै हो।
ओ
मतलब
भनेपछि त
हजुर,
सानैमा बाबुको चाहिँ सानोमा डेथ भएको, अनि त्यो भएर उहाँलाई पनि छोराको कमी फिल अहिले हुँदैन, मलाई पनि मेरो गार्जियनको कमी फिल हुँदैन।
हाम्रो भाइ थियो। हजुर।
जस्तो सिन्धु दिदीको हुन्छ नि हाम्रो सुदाम दाईको घरमा डडेलधुरामा प्रवेश गर्नुभयो है तपाईँले, त्यो पहिलो दिन कस्तो थियो त्यो बिहे गरेर जाँदाखेरिको त्यो माहौल?
त्यो पहिलो दिन चाहिँ अब हामी टोडीबाट बसमा गयौँ। बसमा गयौँ। मलाई फेरि यस्तो बबिट हुन्थ्यो, गाडी लाग्ने के, अहिले पनि त्यस्तै हुन्छ, त्यति बेला झन् बढी त्यो बेहोसै बेहोस भएर म डडेलधुरा पुगेको थिएँ।
गाडी लाग्ने हो?
पुरा यस्तो बाटो थियो नि त,
त्यो कच्चो बाटो होला सायद त्यो बेलामा
होइन पिच त पिचै थियो, तर एकदमै के भन्छ घुम्ती
होइन, पिस
घुमाउरो
घुम्ती, त्यस्तो त्यस्तो बाटो पुरा बबिट गर्दै पुगेको थिएँ। अनि त्यसपछि उहाँ गएपछि उहाँ त पुरा तयारी अवस्थामा भइसकेको थियो सबैजना, तयारी अवस्थामा भइसकेको थियो, दिदीहरू दादाहरू सबै।
बुहारी भित्राउनलाई
अनि गएपछि रमाइलो रमाइलो एकदमै फ्यामिली र अब पहिलोचोटि गएको जस्तो फिल भएर
कतिको हुन्छ नि तपाईँलाई सहज फिल भयो त्यहाँ घुलमिल हुनलाई चाहिँ? बिहे पछाडि त केही टाइम लाग्छ, अलिकति अप्ठ्यारो हुन्छ माहौल पनि भनिन्छ नि त होइन?
होइन, केही पनि भएन मलाई त त्यस्तो, इजी। हजुर।
सासु नभएको घरमा कस्तो हुँदो रहेछ माहौल, त्यो पनि जोडिहाल्यो।
ए अब त्यो खै अब त्यो त अब त्यो थाहै भएन, अब सासु नभएको होला, त्यो भए कस्तो हुँदो र भाभी कस्तो हुँदो थाहा भएन। जे होस् अब घरमा गइसकेपछि जे होस् एकदमै फ्यामिलियर वातावरण थियो त्यस्तो। म पहिलोचोटि आएको छु, यो मेरो घर हो या होइन, यो अब श्रीमानको घर हो, यहाँ म यसो गर्नु, त्यस्तो खाले केही पनि वातावरण थिएन, एकदमै राम्रो।
जस्तो तपाईँहरूले बिहे अगाडि हुन्छ नि भेटघाटमै एकअर्कासँग त्यति धेरै टाइम त बिताउन पाउनु भएन, फोनमै कुराकानी भयो। बिहे पछाडि अचानक थाहा पाएको एउटा अलिकति अनौठो ह्याबिट हुन्छ नि, जुन चाहिँ ओहो उहाँको त यस्तो पनि रहेछ है, उसको त यस्तो पनि रहेछ है भन्ने फिल गराउँछ नि, त्यस्तो कुनै नोटिस गर्नुभयो?
त्यस्तो अनौठो बानी के छ र हजुरको? छैन त्यस्तो केही। हजुर, सिम्पल।
कस्तो पाउनुभयो तपाईँले बिहे अगाडि कस्तो सोच्नुहुन्थ्यो र बिहे पछाडि कस्तो पाउनुभयो त हाम्रो सुदाम दाईलाई?
त्यही भएर यो सोचाइ नै केही थिएन कि बिहा पहिला पनि यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो भन्ने पनि सोचाइ थिएन।
है
अब बिहे भएपछि अब जे भइसिन्छ ठिक भइसिन्छ।
है, हजुरले चाहिँ कस्तो पाउनुभयो पहिला र पछि?
सेम त्यस्तो केही भनौँ न त्यो।
त्यस्तो एक्सपेक्टेसन त्यस्तो केही थिएन। हजुर हजुर
दुवैजनाको एकअर्कासँग लाइफ बिताउनुपर्छ भन्ने मात्र त्यो सोच
हजुर,
हो। अब बिहे भयो, अब त्यही
अन्डरस्ट्यान्डिङ हो मेन कुरा होइन, अन्डरस्ट्यान्डिङ हो। अनि कति वर्ष बाँच्ने ठेगान हुँदैन कसैको पनि, बाँच्दासम्म माया गरेर खुसी हुन्छ होइन, खुसी साथ बाँच्नुपर्छ, माया गरेर बाँच्नुपर्छ, त्यो रमाइलो हुन्छ।
हो हो, खुसी साथ बाँच्नु पर्यो।
त्यो भनौँ न त्यो धेरै तनाव हुन त तनाव अब कामको यताउता त्यो अलग कुरा भयो। अब फ्यामिलीमा धेरै तनाव लिएर बस्ने, अब झैझगडा हुन त हामी त्यस्तो केही पनि छैन, तैपनि त्यस्तो हाम्रो मात्र होइन कसैले पनि नगर्दा राम्रो जस्तो लाग्छ कि होइन। त्यो अब को कति बेला मर्ने नै थाहा छैन कि। मैले चाहिँ त्यस्तो मेरो धेरै नजिकको साथीहरू आफन्तहरू त्यस्तो देखा भएर मलाई चाहिँ त्यो लाग्छ।
त्यतातिर चाहिँ सोच्ने नसोच्ने कुराहरूलाई चाहिँ नसोचेकै राम्रो हुन्छ होइन, एकदम पोजिटिभ वेबाट नै अगाडि बढ्यो भने बेस्ट हुन्छ। ओके, जस्तो अब कहिलेकाहीँ हुन्छ नि घर बाहिर कुनै फङ्सनमा अथवा तपाईँहरू त प्रोग्राममा पनि गइरहनुहुन्छ, जानु पऱ्यो भने चाहिँ घरबाट निस्किन ढिला चाहिँ कसले गर्छ?
ढिला ढिला मलाई नै गर्सिन्छ। खै के हो के हो बानी त्यस्तै छ, मैले भनेँ नि।
होइन, रेडी त म भइसकेको हुन्छु, अनि निस्किने बेला चाहिँ खै के हुन्छ कि अब एकैछिनपछि एकैछिनपछि जस्तो लाग्छ, ऊ तल गइसकेको हुन्छ होइन, त्यो उता मुनि गइसकेको हुन्छ,
के हुन्छ ए म बाहिर बाटो
के भनिदिनुहुन्छ तपाईँ खास
उता कराउँछ, थाहा नै छैन, त्यतिकै एकैछिनमा निस्किन्छु नि जस्तो फिल हुन्छ कि।
भइहाल्छ नि भन्ने टाइपको छ कि उहाँको बानी, भइहाल्छ नि एकछिन के हुन्छ र भन्ने त्यस्तै अलिक केयरलेस गरी भइन्छ।
है?
हो
त्यो निस्किहाल्नुपर्छ टाइम टु टाइम, अलिकति पङ्क्चुअल नहुनु भयो उहाँ चाहिँ।
हो हो, म चाहिँ एकदम एकदम पङ्क्चुअल छु।
म चाहिँ अलि हो कि
म चाहिँ अब यो काम हुन्छ आज यति बजी हुन्छ, यस्तो हुन्छ भने ठ्याक्कै त्यही काम गर्ने भन्ने विचार हुन्छ मेरो। इभन कार्यक्रम मात्रै होइन, जे पनि खानेकुरा पनि अब खाने भने चाहिँ खाने होइन, अब सुत्ने भने सुतिहाल्ने, अब टिभी हेर्ने भने चाहिँ हेरौँ, त्यस्तो हो कि म चाहिँ। उहाँ चाहिँ फिल्म हेर्ने, बिहान फिल्म हेर्ने भन्छ भनेपछि ल आइसक्यो फिल्म हेरौँ भने चाहिँ नआउने पनि त्यस्तो मान्छे कि।
कस्तो होला ठ्याक्कै त्यो अलिकति के हो के हो काहीँ न काहीँ त्यो अल्झेको अल्झे
हो त्यो अल्झेको जस्तो हो।
यो स्रष्टाहरू हुन्छ नि क्रिएटिभ काम गर्नेहरू, अलि एबनर्मल टाइपकै हुन्छन् कि, त्यो नर्मल टाइपको हुँदैन हामी कोही पनि।
सोचिरहने हो कि
त्यो भएर उसले अब जस्तो जाउँ त्यहाँ जाउँ भने अनि ऊ फ्याट्ट हिँडेर गइहाल्छ, अब म यता के सोच्नुतिर लाग्छु कि, अनि उसले बोलाउँछ यस पख न भन्ने, अनि त्यहाँबाट फेरि सोच अब केही पनि भनौँ न नयाँ केही पनि कुराहरू जस्तो नयाँ सृजनै होला अथवा केही होला, त्यो त्यति सोचेर बस्दैन कि।
के हो के हो।
जस्तो कुनै तपाईँले एउटा काम गरिरहनु भएको छ, त्यो एउटा हुन्छ नि सोचिरहनु भएको छ र तपाईँलाई बिचमा आएर कसैले डिस्टर्ब गर्यो भने चाहिँ रिसाउनुहुन्छ कि हुन्न तपाईँ?
रिसाउनुहुन्छ नि।
अलि त्यो हुँदो रहेछ, किनभने यो कुनै पनि सृजना रेडी गर्नुको लागि नि त्यो सोचेर एउटा धेरै राम्रो त्यो माहौल क्रिएट गरेर एउटा सोचेर थिम सोचेर बनाउनु पर्ने हुन्छ नि त।
हजुर।
अनि त्यो सोच्ने क्रममा बिचमा आइदियो भने त त्यो जति बनाएको चाहिँ भताभुङ हुन्छ कि। अनि त्यो चाहिँ कस्तो लाग्छ मलाई भने त्यो प्रसव पीडा हुन्छ नि, जस्तो लेडिजले बच्चा पाउँदाखेरि जुन पीडा हुन्छ नि, हामी सङ्गीतकारहरूले अथवा गीतकारहरूले अथवा अन्य स्रष्टाहरूले लेखकहरूलाई भनौँ न, हामीहरूलाई चाहिँ त्यो सृजना गर्ने टाइम चाहिँ त्यो प्रसव पीडा जस्तो हो कि। जबसम्म राम्रो सृजना आउँदैन नि तबसम्म त्यो प्रसव पीडा जस्तै फिल भइरहेको हुन्छ, हामीलाई चाहिँ मेन्टली त्यो स्ट्रेस भइरहेको हुन्छ कि। अनि त्यो बेला डिस्टर्ब भयो भने चाहिँ एकदमै डिस्टर्ब फिल हुन्छ मलाई चाहिँ। मलाई लाग्छ अरू स्रष्टाहरूलाई पनि त्यस्तै हुन्छ होला। अनि त्यही बेलामा कहिलेकाहीँ उसले बोलाइदियो भने चाहिँ नि एकदमै त्यो चाहिँ हो।
पारा तात्ने हुन्छ नि।
मलाई चाहिँ त्यस्तो हुँदैन कि फेरि, मलाई कहिले पनि त्यस्तो हुँदैन।
पारा तात्ने भन्दा पनि यस्तो भयो नि त उनीहरू
तर तपाईँको त एक्सप्रेसन फेस हेर्दाखेरि सिन्धु दिदी कहिले रिसाउनुहुन्छ जस्तै लागेन मलाई।
म त रिसाउँदैन सुरुमा त, म कसैसँग रिसाउँदैन, कसैले रिस उठायो भने मात्र हो मलाई रिस।
नै रिसाउँदैन, प्रायः रिसाउँदैन।
के गर्यो भने चाहिँ रिस उठ्छ उहाँलाई?
यस्तो भयो कि
यस्तै यस्तै कारण
मेन त त्यो सरसफाइ नै हो।
यस्तै यस्तै हुन्छ नि कि जस।
अनि मैले अब लेट गरेँ त्यो गरेँ भने एउटा भयो होइन। अनि यस्तो छ क्या, उनीहरू सिङ्गर, हामी स्रष्टा भनौँ न, गीतकार सङ्गीतकार। सिङ्गरलाई चाहिँ अब आफ्नो भोकल मात्रै कन्डिसनमा राखे पुग्यो होइन।
हजुर।
अब हामीले त सबै क्रिएट गर्नुपर्छ नि त, लिरिकदेखि लिएर म्युजिकदेखि लिएर होइन, त्यसमा अब प्रोग्रामिङ गर्दाखेरिदेखि लिएर एरेन्जमेन्ट सबै कुरा विचार गर्नुपर्ने हुन्छ नि त। त्यो भएर सङ्गीतकारहरूलाई अलिक स्ट्रेस बढी हुन्छ।
त्यो चाहिँ सोच्नुपर्ने काम भयो नि त त्यहाँनिर, दिमागले गर्ने काम भयो क्या त्यो
हजुर धेरै। हजुर
हजुर हजुर हजुर।
चाहिँ। ओके, जस्तो घर व्यवहारमा हुन्छ नि, कसको हुकुम चाहिँ बढी चल्छ यहाँ?
भन्नाले अब दुइटैको चल्छ बराबरै हो।
होइन उसको पनि चल्छ।
होइन, एउटाको हिसाबले चलिरहेको हुन्छ अरे कि कहाँ के गर्ने, कसरी चलाउने भन्ने कुरा, हरेक कुराहरू होइन।
अनि मैले चाहिँ खास गरी के भने अब यो घर हुन्छ नि, आइमाईको अथवा लेडिजको अथवा बिहा गरेपछि उहाँहरूको एउटा ड्रिम हुन्छ अरे कि।
हजुर।
अनि त्यो भएर मैले चाहिँ घरको डिसिसनहरू, घरको म्यानेजमेन्टको त्योहरू होइन, जस्तै घरमा कलर लाउनेदेखि लिएर सबै ल तिमी 100% तिम्रो डिसिसन भनेको थिएँ।
कस्तो कलर लाउने, के गर्ने सब,
अब मलाई कति हजुरलाई राम्रो लाग्यो?
त्यही भएर यति राम्रो भएको रहेछ घर। राम्रो लाग्यो मलाई त।
यहाँ कसैलाई राम्रो लागेको छैन त्यस्तो
ल धन्यवाद।
ए हो र?
छ।
मलाई चाहिँ खास गरी अब हुन त उसले बनाइसकेपछि मैले उसलाई पुरा अधिकार दिइसकेको थिएँ होइन। अनि त्यो भएर अब यस्तो घरकोमा चाहिँ उसले नै डिसिसन लियोस् भन्ने मेरो चाहिँ
भनेपछि तपाईँलाई मन परेन उहाँले डिजाइन मतलब रोजेर बनाएको घर?
अनि मन त पऱ्यो कि, तैपनि अझ यसमा अलिकता हुन्छ नि सोबर अलिक
मलाई अलि अर्कै मनपर्छ। मलाई पनि थाहा थिएन कि यस्तो भनेर त अर्कै फोटोमा अर्कै थियो, यहाँ अर्कै भएको छ।
के भन्नुभयो खासमा?
ठिकै छ, अब के गर्ने।
अलि हुन्छ नि अलि अलि के भन्छ त्यसलाई, सोबर कलर होइन। अनि
हजुरलाई चाहिँ कलर मन नपरेको हो?
हो भित्र
येल्लो
भनौँ न जस्तो अब अलिक क्रिएटिभ माइन्डको लागि पनि राम्रो फ्रेस हुने टाइपको हुनुपर्छ नि त।
येलो
अब उसलाई चाहिँ यस्तै झिलिमिली बढी मनपर्ने होइन ड्रेस।
कलर। केटी मान्छे हो नि त दाइ, झिलिमिली भन्नु
त्यही त त्यही भएर नि मैले उसलाई नै डिसिसन गर्न छोडिदिएको।
ड्रेस पनि हेर्नु रे।
ठ्याक्कै म्याच भइरहेछ।
अँ योसँग म्याच गरेर चाहिँ।
मेरो ड्रेस हेर्नुहोस्, उसको ड्रेस हेर्नुहोस्, ड्रेसबाटै थाहा हुन्छ कि।
एकदम त्यो त हो, सबैजनाको त्यस्तै नै हुन्छ, लेडिजहरूको अलिकति झिलिमिली नै हुन्छ ड्रेस चाहिँ।
अब केटा मान्छे यस्तो लाउड भएन के अरे के
जस्तो हुन्छ नि श्रीमतीहरू अलिकति बढी खर्चालु पनि हुन्छन् भनिन्छ, सिन्धु दिदी कतिको खर्चालु हुनुहुन्छ?
ए त्यस्तो साह्रो
घरको लागि होइन, पर्सनल सामानहरू किन्नमा चाहिँ
होइन, त्यस्तो साह्रो त छैन, अब आवश्यकता अनुसार त हुन्छ नि होइन, जिम्मेवार छ त्यस्तो।
कसैलाई त बुढी धेरै खर्चालु भएर सम्हाल्नै गाह्रो हुन्छ अरे नि दाइ, त्यस्तो सिचुएसन त आएन नि कुनै टाइम?
उसले नै पुरै सम्हालिरहेको छ घर, त्यस कारण मलाई त्यो टेन्सन छैन होइन।
छैन छैन।
उसले नै हामीलाई जस्तो मलाई छोरालाई सपिङ ड्रेसहरू त्योहरू सबै उसले नै गर्छ होइन। हामीलाई त्यो मानेमा चाहिँ त्यस्तो टेन्सन पनि छैन। उसले झन् दिने टेन्सन दिने कुरो भने उसले नै सबै म्यानेज गर्छ।
मैले गर्दै गर्दैन त्यस्तो अनावश्यक कुराहरू, किनभने थाहा छ नि त मलाई होइन, आफ्नो आफ्नो हैसियत अनुसार आफ्नो इन्कम अनुसार चल्नु पऱ्यो नि त। हजुर त्यस्तो छैन। हजुर
जस्तो तपाईँले आफ्नै रोजाइमा किनिदिनुहुन्छ हो हाम्रो सुदाम दाहरूलाई ड्रेसहरूदेखि हरेक कुराहरू जे जे चाहिन्छ?
प्राय हजुर
सुदाम दाले कुनै दिन तपाईँलाई आफ्नो चोइसमा केही गिफ्ट लिएर आइदिनु भएको छ, केही किनिदिनु भएको छ?
केही छैन के ल्याउँछ।
छ छ छ म पनि बिर्सेँ, तर थियो पहिला।
पहिल्यै थियो होला सायद।
बिहा गरेको 3-4 वर्षसम्म चाहिँ मैले पनि ल्याइदिन्थेँ। अनि पछि अब अलिअलि म्याच्योर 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 हुँदै गएपछि अनि चाहिँ होइन यो घरको डिसिसन होइन, यस्तो सपिङको यो चाहिँ लेडिजलाई नै गराउँदा लेडिज खुसी हुन्छ होइन।
सोधिने
हजुर लेडिज खुसी भयो भने घरको माहौल पनि राम्रो बन्छ, मलाई त्यो फिल भयो कि। त्यो भएर पहिला पहिला त के के ल्याउँथ्यो होला मैले, अहिले त याद छैन।
पछिल्लो समयमा चाहिँ अलिकति ए ए ए भनेपछि त चेन्ज भयो त्यो टर्न चाहिँ,
पछि उसले नै ल्याउँछ अहिले त। हजुर हजुर,
हजुर हजुर।
ओके, अलिकति पहिलाको कुरा जोड्न मन लाग्यो। फेरि तपाईँहरू भागेर गइसकेपछि डडेलधुरामा झन्डै कति एक महिना जति बस्यौँ भन्नुभएको थियो होइन? त्यो टाइम त्यहाँ बस्दाखेरि एकदमै मेमोरेबल कुराहरू के के भयो दिदी? तपाईँ त नयाँ ठाउँमा जानुभएको थियो।
मेमोरेबल सबै नै मेमोरेबलै छ मेरो लागि त। अब पहिलोचोटि गएको थिएँ, नयाँ ठाउँ, नयाँ घर, नयाँ परिवार, सबै नै मेमोरेबल छ।
त्यो काँचो मासु साँधेर खायो।
अँ हो हो हाम्रो त्यहाँ।
हाम्रो त्यो हुन्छ कि एउटा जस्तो छोइला भन्छ नि, छोइला टाइपको हाम्रो जस्तो एकदमै त्यो पूजापाठ गर्ने त्यस्तो बढी हुन्छ। अनि खसी बोका यस्तो बढी काटिन्छ होइन।
हजुर।
अनि हामी चाहिँ त्यो मासु पोलेर साँधेर त्यस्तो खाने चलन छ कि हाम्रो सुदूरपश्चिममा। त्यसलाई कचमली भन्छ उताको भाषामा होइन, यता चाहिँ छोइला भन्छ नि। बिचरा उसले त्यस्तो नखाएको रहेछ पहिले कहिले पनि।
हो
अनि हामी त अब त्यो पोलेर पोलेर भन्नाले पनि त्यो पुरै पोलेर होइन, त्यो हल्का आधा
पोले होइन फेरि
सेकाएर।
सेकाएर भनौँ न, आधा पोले आधा काँचो जस्तो होइन।
सेकाएर
अनि त्यसलाई नुन खुर्सानी तेल राखेर त्यो मसलाहरू राखेर मजाले त्यो साँधेर होइन, अनि त्यो एकदम मिठो लाग्छ कि हामीलाई त।
सानेर
सुदूरपश्चिमको मलाई लाग्छ सबैलाई।
हो।
उत्तराखण्डमा पनि त्यो रहेछ इन्डियाको। हामी होइन उत्तराखण्डमा घुम्न जाँदा पनि उहाँले तपाईँलाई एकदम डिफ्रेन्ट कुरा खुवाउँछु भनेर ल्याउनु भयो होइन, त्यही आइटम ल्याउनु भयो कि।
अँ त्यही हो।
अरूहरूलाई त डिफ्रेन्ट भयो, यता काठमाडौँबाट धेरै कलाकार जानुभएको थियो, मलाई त युज टु थियो, ए ल ल ठिक छ हामी त खायौँ खानु त होइन।
हजुर। हो। अँ
अनि उसलाई चाहिँ बिचरा पहिलोचोटि त्यो लाँदा त छक्क पऱ्यो कि, काँचै त्यो मासु छ होइन, साँधेको तर काँचै मासु छ।
अँ
त्यही त।
अनि उसलाई चाहिँ कस्तो अप्ठ्यारो लागेको छ कि, उसले म त यस्तो कहिले खाएको छैन भने। अनि मैले त्यसलाई पोलेर पछि सेकुवा जस्तो बनाएर ल्याइदिएँ, अनि खाएँ कि।
अँ अँ
अनि हामीले खाएको देखेर छक्क पऱ्यो कि बाफ्रे यिनीहरू त सबै काँचो खाँदो रहेछ भनेर।
तर हेल्थको हिसाबले पनि काँचो मासु त खानु त्यति हेल्दी होइन भनिन्छ होइन?
हेल्दी होइन, तर त्यहाँको चलन जस्तै छ हेर्नुहोस्, अहिले पनि छ।
हो हजुर हजुर। चलनै हो त्यो। हजुर।
त्यो एउटा आइटम परिकार नै
अहिले हजुर जानुभयो भने र त्यहाँ त्यस्तो बोका खसी खसी त्यस्तो काटेको छ भने त्यसको राम्रो राम्रो मासु पिसहरू, छाला भएको पिसहरू होइन, त्यो सानो सानो पिस काटेर त्यसलाई सेकाएर, पुरै पोल्ने होइन तर सेकाउनु चाहिँ सेकाउने, अनि त्यसलाई चाहिँ त्यस्तै मसला नुन खुर्सानी राखेर साँधेर खाने अहिले पनि मिठो पनि हुन्छ फेरि त्यो। हजुर है, हो
तर मैले पनि टेस्ट गरेको छु एकचोटि,
है।
कस्तो लाग्यो हजुरलाई?
मलाई पनि मिठो लागेको थियो।
हजुर हजुर, त्यो चाहिँ हामीलाई चाहिँ एकदमै मिठो लाग्छ होइन, तर
अँ
टेस्टी हुन्छ त्यो।
हजुर स्वास्थ्यको दृष्टिकोणले चाहिँ राम्रो होइन। त्यति जनावरमा त्यो पशुमा त्यस्तो केही रोग छ भने त्यसले एकदमै एट्याक गर्न सक्छ।
अँ
त्यो चाहिँ खै के के अब सबले त्यो रिस्क लिएर खाइदिनुहुन्छ कि।
हो।
हजुर,
त्यो उतातिरको एउटा आइटम नै बनिसकेको छ नि त
त्यो
अँ
खानेकुरा।
एउटा कल्चरल जस्तै भइसक्यो कि, जस्तो एउटा चलन जस्तै भइसक्यो। त्यो खसी बोका त्यस्तो के काट्यो भने त्यो 100% त्यो काँचो साथी, त्यसलाई काँचो भन्नाले त्यो सिँगै बोका अथवा खसी पोल्ने होइन,
त्यो पालि काँचो खानै पऱ्यो।
अँ
सिँगै पोल्ने, अनि त्यसलाई टुक्राएर त्यो सिँगै पोलेकै जुन छ नि सेकाएको जस्तो, अनि त्यसलाई नै साँधेर खाने हो कि।
त्यही हो त्यही हो।
टेस्ट चाहिँ एकदमै टेस्टी हुन्छ खासमा।
काँचो त काँचो नै हुने हो त्यो त।
काँचो त काँचो नै हुन्छ, अर्ध काँचो हो, कचमली भन्छ कि,
त्यही भएर नाम पनि के भन्नुभयो? त्यो काँचै खाने
पछि
आधा काँचो आधा पाकेको कि।
भएर कचमरी भन्नुभयो।
अँ
हजुर,
ओके, बिहे पछाडि तपाईँहरू घुम्न चाहिँ कहाँ जानुभयो? स्पेसल कुनै ट्रिप थियो तपाईँहरूको?
स्पेसल ट्रिप थिएन तर ट्रिपै ट्रिप थियो कि।
हजुर
प्रोग्रामले?
प्रोग्रामले हामीले कस्तो भन्दाखेरि लगभग 2-3, 3-4 वर्षसम्म त हनिमुन जस्तै भयो कि होइन।
हजुर। हो।
कहिले हङकङ, कहिले कतार, कहिले कता, कहिले दुबई, कहिले नेपालका कुन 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 ठाउँ, इन्डियाको कुन कुन ठाउँ, अनि वेस्टर्न कन्ट्री त अब एक्लैको भयो होइन।
अँ
अहिले सानो सानो मतलब हुन्छ नि सजिलै भिसा लाग्ने देशहरू, त्योहरूमा चाहिँ दुईजना, तर हामी आफ्नो खर्चमा गएको थियौँ, अर्गनाइजरलाई प्रेसर नगरेर म चाहिँ आफ्नो खर्चमा जान्थेँ, ऊ चाहिँ अर्गनाइजर खर्चमा जान्थेँ होइन।
अँ लाग्ने देशहरू। अँ अँ
सिङ्गरको हिसाबले?
हजुर हजुर
हजुर हजुर। अनि तर त्यहाँ गएपछि मैले पनि प्रस्तुति गरिदिन्थेँ, उहाँहरू खुसी हुनुहुन्थ्यो कि।
हजुर।
त्यहाँ गएपछि मैले पनि प्रस्तुति गरिदिँदा उहाँहरू ओहो हामी त झन् एउटा एक्स्ट्रा कलाकार पायौँ भनेर मलाई पनि उहाँहरूले जस म्यानेज गर्नुहुन्थ्यो।
अँ हो
पछि हामी आफ्नै खर्चमा गएको भए पनि पछि उहाँहरूले चाहिँ होइन उहाँ पनि कलाकार रहेछ यताउता, उहाँलाई हामी सम्मान गर्नुपर्छ भनेर जस म्यानेज गर्नुहुन्थ्यो कि उहाँहरूले।
हो।
तर हामी त्यो म्यानेजको आसमा जाँदैन थियौँ, हामी चाहिँ म चाहिँ अब आफ्नो हिसाबले एक्ज्याक्ट
सँगै टाइम स्पेन्ड गर्नुपर्छ भनेर जानुहुन्थ्यो तपाईँहरू चाहिँ।
हजुर।
त्यो बेलामा जाँदाखेरि तपाईँलाई के फिल हुन्थ्यो? त्यो हनिमुनमा आएको छु भन्ने फिल हुन्थ्यो कि यतिकै प्रोग्राममा आइरहेको छु भन्ने फिल हुन्थ्यो?
दुइटै।
होइन, दुइटै दुइटै। त्यस्तो हनिमुनमा आइरहेको छु भन्ने फिल त हुँदैन थियो, किनभने हामी एक्लै नै हुन्थ्यौँ प्रायः, अब दुईजना नै बस्ने हो होइन, यता पनि अब त्यस्तो हनिमुनै जस्तो थियो यहाँ पनि, त्यस्तो खासै त्यो केही त्यही थिएन त्यस्तो।
हजुर, त्यो फिलै भएन होइन?
हजुर हजुर।
किनभने एक्लै बस्ने भनेपछि त जहाँ पनि पर्सनल स्पेस त भइ नै हाल्यो।
भइहाल्छ। हजुर हजुर।
त्यो चाहिँ हो। ओके, हामी अब चाहिँ कुराकानीको अन्तमा पनि छौँ र अन्तमा चाहिँ एउटा प्रश्न मलाई जोडिहाल्न मन लाग्यो, त्यो अलिकति अगाडिको कुरा हो, लास्टमा आएर जोडिने भयो होइन। यज्ञमा बिहेको लागि जब तपाईँ बस्दै हुनुहुन्थ्यो नि, त्यो मोमेन्टमा चाहिँ तपाईँको मनले के सोचिरहेको थियो?
अब त्यही कुरा आउँछ, केही पनि सोचेको थिएन।
फेरि के सोचेको थिएन? ओके, त्यसो भए मण्डपमा बस्दाखेरि एउटा अलिकति रमाइलो पल हुनसक्छ अथवा अलिकति मेमोरेबल पल हुनसक्छ, केही भनिदिनु न त्यो।
अब हामी सबै घर परिवारहरू सबै अब त्यो डडेलधुराभरिका मान्छेहरू थिए। अब के
त्यहाँ कोही हुन्छ नि एउटा गायिकाको बिहे हुँदैछ अरे भनेर हेर्न आउने मान्छेहरूको भिड थियो कि थिएन?
थिए ए त्यति
थियो।
थियो?
बेलाको थुप्रै। हजुर हजुर हो
त्यो हुन्छ कि कलाकारहरूको त स्पेसली इन्भाइटै गर्नु पर्दैन।
उसको फेरि उसको ससुराली एकदम चलेको थियो नि त्यो बेला।
चलेको थियो त्यति बेला।
ससुरालीमा
हजुर। अब फेरि देउडा गीतहरू पनि मैले गाइरहेको थिएँ कि पहिला पहिला, देउडा गीतहरू पनि हल्का उतातिर चल्ने, त्यसले गर्दाखेरि जे होस् सिन्धु मल्ल भनेर चिन्नुहुन्थ्यो क्या उहाँ, चिन्नुहुन्थ्यो।
सरी,
अनि त्यसपछि जे त्यो थियो सबै थियो। अब त्यस्तो तर मेरो मनमा चाहिँ मैले के सोचेको छु, के सोच एकदम ब्ल्याक हो।
केही थिएन, जे छ भइरहोस् होस् भन्ने मनले कस्तो बिन्दास हुनुहुँदो रहेछ होइन?
के यत्तिकै हो हजुर त्यस्तो। त्यही त।
त्यो चाहिँ अब अलरेडी जुराएको भएर कि त्यो नि सबै कुरा जुट्दै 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 आएको रहेछ।
त्यही त।
अब अहिले थाहा भयो हामीलाई। अहिले हामीले यसो त्यो ज्योतिषीहरू होइन त्यस्तोकोमा भनौँ न कहिलेकाहीँ त्यो गर्दाखेरि तपाईँहरूको बिहा हुने त निश्चित नै थियो, तपाईँहरूको दुईजनाकै यस्तो कडा उ थियो
हजुर, हेराउँदाखेरि
हजुर यस्तो।
रास।
थाहा भएको नि भेट हुनुहुने रहेछ तपाईँहरू।
हजुर, तपाईँहरूको एकअर्कासँग बिहा नभएको भए दुईजनालाई अप्ठ्यारो पनि हुन्थ्यो, तपाईँ भन्नाले तपाईँहरूसँग बिहा गर्नेहरूलाई अप्ठ्यारो हुन्थ्यो।
हजुर,
त्यो भएर तपाईँहरूको बिहा भयो एकदम राम्रो, जुरेरै आएको यो त तपाईँहरूको भनेर त्यस्तो भन्नुहुन्छ कि।
हजुर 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 हजुर।
बेस्ट हुने रहेछ त्यो, एउटै एउटै सेम सेम पऱ्यो भने चाहिँ होइन?
भन्नाले जस हाम्रो ठ्याक्कै मिलेको कि। हजुर,
सबै कुराहरू कति गुण मिल्या छ खासमा, यो त चिना हेराउँदाखेरि थाहा हुन्छ नि
यदि
चिना मिलाएको छ हामीले।
हामीले अरूसँग बिहा गर्नुपर्ने भएको भए धेरै ठाउँमा जुड्दैन थियो होला।
कति गुण मिल्या छ हजुरहरूको।
28वटा 29वटा जति होला कि।
ल धेरै हुन्थ्यो त होइन, 32 गुणमा 28 29 भनेपछि त धेरै माथि पुग्छ यो रिलेसनसिप।
ए हो हो धेरै।
र तपाईँहरूको यो जुन किसिमको माया अनि
अब हाम्रो हेर्नुहोस् है, सरी मैले डिस्टर्ब गरेँ।
ठिक छ
हामी माङ्गलिक माङ्गलिक के त्यो जुऱ्यो भने चाहिँ धेरै जुड्दो रहेछ कि।
हो
हो त्यो चाहिँ,
त्यो माङ्गलिकको फेरि अरूसँग बिहा नै नहुँदो रहेछ होइन। जबरजस्ती गऱ्यो भने चाहिँ जो बिहा गर्यो उसको डेथ नै हुने।
हजुर हजुर।
यस्तो यो चाहिँ अब कसैले मान्नुहुन्छ कसैले मान्नुहुन्न, तर यो चाहिँ धेरै हदसम्म
तर धेरैजनाले मानेको पनि देखाएको छु मैले चाहिँ, कतिजनाको बिहे नै हुँदैन।
हाम्रो
हुँदैन हो।
त्यो भएर सायद हाम्रो त्यही हुन्थ्यो होला। यदि हाम्रो एकअर्कासँग बिहा नभएको भए हाम्रो पनि यस्तो मागेर चाहिँ बिहा हुँदैन थियो। अब त्यत्तिकै लभ म्यारेज गर्ने हुन्थ्यो, तर लभ म्यारेज चाहिँ सक्सेस हुँदैन थियो कि छुट्टिन्थ्यो कि डेथ नै हुन्थ्यो, यस्तो हुन्थ्यो होला।
केही न केही त्यो वैवाहिक सम्बन्ध सफल हुन्थेन जसरी
हजुर।
वैवाहिक जीवन सफल हुँदैन थियो होला। त्यो भएर भगवान्ले जुराएरै पठाएको अनि सबै कुरा मिल्या भएर, खास गरी हाम्रो त्यो माङ्गलिक मिल्या भएर चाहिँ नि हाम्रो धेरै त्योहरू मिल्या रहेछ कि।
कति 5-6 कति वर्षसम्म थाहै थिएन हामीलाई दुईवटा माङ्गलिक हो भन्ने कुरा।
बिहे गरेर चाहिँ बसेको छ, लाइफ यतिकै अघि बढिरहेछ।
के अघि बढिरहेको छ।
धेरै धेरै पैसा भएको।
हजुर।
ओके, तपाईँहरूको यो वैवाहिक सम्बन्ध यसरी नै अघि बढोस्, सधैँभरि हुन्छ नि सिन्धु दिदी र सुदाम दाईको मायाको तारिफ गर्न पाइयोस् हामीले चाहिँ, एकदमै सुमधुर रहोस् यो जोडीको सम्बन्ध, शुभकामना छ। र अब अन्तमा के भन्न चाहनुहुन्छ?
अब अथवा के भन्ने, त्यही भन्ने एल्बमको बारेमा भन्नु पर्यो है।
के भन्ने?
अब चैरबसी चैरे गीत आइरहेको छ हाम्रो भर्खरै बजारमा।
चैर मुसी चैर
सम्पूर्ण दर्शक श्रोतालाई एकचोटि हेरिदिनु होला होइन, सुन्नु होला राम्रो। अब हामीले भर्सक राम्रो गीत ल्याउने प्रयास गरेका छौँ हाम्रो तर्फबाट। हजुरहरूलाई कस्तो लाग्छ फिडब्याक दिनु होला। र अब तुरुन्तै तिज पनि आउँदैछ, तिजको माहौल नजिकिँदैछ, अब तिजमा पनि हाम्रो नयाँ गीत आउँदैछ, त्यही भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरू जतिले अहिले हामीलाई हेरिराख्नु भएको छ सबैलाई thank you so much. र हजुर बहिनीलाई पनि धन्यवाद र भाइलाई पनि धन्यवाद भन्न चाहन्छु।
उसले भनेको सबै होइन, प्लस हजुरहरूको मतलब आदरणीय दर्शक श्रोताको माया भनेको अब हामीले अहिले थाहा पाउने भनेको भ्यूबाट हो कि होइन।
सबै बेस्ट हो। हो एकदमै, युट्युबले त्यो बनाइदिएको छ सही,
उहाँले कति एक्ज्याक्टली उहाँले हामीलाई कति माया गर्नुहुन्छ, उहाँले हामीलाई कति मन
हो हो
कति खोज्नुहुन्छ।
पराउनुहुन्छ, कति खोज्नुहुन्छ भन्ने कुरा युट्युबमा हामीले जुन गीत रिलिज गरेका छौँ त्यसको भ्यूबाट थाहा हुन्छ। त्यसकारण अब यहाँहरूको माया हामीलाई कति छ भन्ने कुरा भ्यूबाटै थाहा हुन्छ होइन।
हजुर हजुर।
कमेन्टहरू पनि राम्रो राम्रो छ फेरि,
राम्रो कमेन्ट पनि एकदमै राम्रो छ, भ्यू पनि राम्रो भइरहेछ। यो मायालाई अझै बढाइदिनु होला, लाखौँमा माया छ, करोडौँमा जाओस् होइन, ताकि हामीलाई अर्को गीत गर्न सपोर्ट होस्।
सजिलो
र अहिलेको भ्युज हेर्दा त करोड त पुग्छ जस्तो लाग्छ मलाई।
लेस होप होइन, भगवान्सँग प्रार्थना गर्छौँ। यदि त्यो पुग्यो भने अनि हामी अर्को गीत गर्ने पनि सम्भावना हुन्छ, किनभने त्यो एउटा हुन्छ नि युट्युबको रोयल्टीले को अर्को गीतमा लगानी गर्न पनि
छिटै गीत आउँछ,
हो
हामीलाई पनि सजिलो पनि हुन्छ, आँट पनि आउँछ र सकिन्छ पनि।
सजिलो
होइन भने पैसा अब खन्याएको खन्याइ मात्र गर्न त सकिँदैन होइन।
सकिँदैन। हजुर
अब गीतहरू हामीसँग छ, अरू पनि राम्रो राम्रो गीतहरू गर्ने प्रयास गरेका छौँ हामीले।
हजुर
तर त्यही हो मेन कुरो, अब युट्युबको भ्यूहरू बढ्यो, राम्रो भ्यूहरू भयो भने अर्को गीत पनि गर्ने हो, होइन भने अब अहिले ग्याप जुन भइरहेछ
अलिकति बढी ग्याप हुन्छ हो,
यो चाहिँ फ्याक्ट कुरा हो कि भ्यू राम्रो भएन भने पैसा फेरि त्यहाँ रिटर्न आउँदैन।
हजुर हो
पैसा रिटर्न नआएपछि सधैँ 5-7 5-7 लाख खर्च गरेर म वर्षमा 4-5वटा गीत
हो
कसरी पनि
गर्न
गर्न सक्दैन।
सक्दैन, यो त एकदमै सही कुरा हो।
सकिँदैन होइन। अब यदि आदरणीय दर्शक श्रोताहरूले हाम्रो अरू पनि गीत चाहनुहुन्छ भने तपाईँहरूले हेर्नुभएको, तपाईँले भ्यू गर्नुभएको कुराले हाम्रो अर्को गीतको लागि धेरै सपोर्ट हुन्छ। त्यसकारण उहाँ बहिनीले भन्नुभएको जस्तै भ्यू चाहिँ करोडौँमा गयो भने हामी अर्को गीत गर्न फिनान्सियली सक्षम हुन्छौँ, क्रिएटिभली त हामी सक्षम नै छौँ होइन, रेडी पनि छौँ, आर्थिक रूपले पनि हामी सक्षम हुन्छौँ र अर्को अझ राम्रो गीत ल्याउने प्रयास हुन्छ हाम्रो।
छिट्टै आउने हो।
त्यसकारण
बाबुको नाम पनि सक्षम होइन?
सक्षम हो। हो।
एकजना छोरा हुनुहुन्छ, हामी यो पनि जोडिहालौँ होइन।
हजुर,
सक्षम हाँसिरहेछ कि उता?
ए
सक्षम सिंह थापा हो।
अहिले सिक्समा पढ्ने होइन?
उसले सिक्समा पढाइमा पनि राम्रो छ बाबु, अनि गिटार डान्स क्लास, डान्स चाहिँ हाम्रो भाइ बहिनी वेबमा गरिरहेछ राहुल शाह सरसँग, राम्रो उहाँ नेपालकै राम्रो डान्स डाइरेक्टर हुनुहुन्छ।
ए ए ए
अनि गिटार चाहिँ प्रोफेसर राजकुमार मालाकार सर, उहाँ चाहिँ केयुको प्रोफेसर हुनुहुन्छ, गिटार चाहिँ त्यहाँ सिकिरहेछन्।
ए ए ए
त्यस्तै छ फुटबल स्कुलमा अनि यतातिर बाहिर इन्स्टिट्युटमा पनि सिकिरहेछन्। मतलब उसको पढाइ बाहेकको स्कुल बाहेकको टाइम पनि एक्स्ट्रा एक्टिभिटिजमा युटिलाइज।
युटिलाइज भइरहेको छ, म्युजिकतिर पनि कहीँ न कहीँ कनेक्ट भइरहेको छ, किनभने त्यो ब्लडमै छ, कनेक्ट त हुनै पऱ्यो।
हजुर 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 हजुर। भन्नाले अब भोलि के गरेर खानु छ कसलाई के थाहा छ होइन, सबैजना पढेर डक्टरै हुन्छ अथवा राम्रो पोस्ट नै पाउँछ भन्ने छैन नि त।
हो, त्यो
त्यो सिक्ने कुराहरू चाहिँ अहिले सानैदेखि सिकाइदियो भने पछि उसले जे पनि गरेर आफूलाई सर्भाइभ गर्न सकोस् भनेर त्यो चाहिँ।
सिप भयो भने कहीँ पनि मान्छेलाई समस्या पर्दैन भनिन्छ नि त होइन।
हजुर हजुर हजुर।
Okay, thank you so much, रमाइलो कुराकानी भयो यो टाइमको लागि। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू र
फर्सी नेटवर्क।
फर्सी नेटवर्क को इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।